यहाँ पस्ने बित्तिकै मलाई यहाँभित्र टङ्कजीले भन्नुभयो हामी यो कार्यक्रम गर्दैछौँ भन्ने बित्तिकै साँच्चै नै ब्राह्मणको जुन छ ब्राह्मण समाजले आयोजना गरिरहेको छ, यसको कर्म हामी छौँ कि छैनौँ भनेर मलाई आफैलाई पनि आफैले आफैलाई मलाई हेर्न पनि मन लाग्यो। त्यस कारणले गर्दाखेरि यसलाई मेरो विचारमा यो जुन भवन बन्छ, यो जग्गा भने त्यहाँ खुसी लाग्यो, यहाँ भवन बन्छ, भवन बनेपछि त्यसपछि अनि देशभरि भएका सबै मानिसहरू, वृद्धहरू अथवा दुःख पाएका मान्छेहरू पनि आउन सक्छन्, अरू पनि आउन सक्दछन्। जस्तो अलिकति एक अर्को दाजुभाइले गरेको कोअपरेसनबाट, सहयोगबाट के हुँदो रहेछ भन्ने कुरो एकजना थकाली समुदायको मानिसले भन्नुभएको थियो मलाई, हाम्रो थकालीमा एकजना पनि कुल्ली छैन, हामीहरू कुनै पर्यो भने हामीले चाहिँ त्यहाँ बस्छौँ, उसलाई ऋण दिएर हुन्छ, के गरेर हुन्छ, उसलाई हामी आफ्नो खुट्टामा उभ्याउँछौँ, काम सहयोग गर्छौँ, अब हाम्रो गुठी छ, त्यस्तो छ, त्यस प्रकारले। त्यस्तै प्रकारले सबैले आफ्नो आफ्नो समुदायहरूलाई अगाडि बढाइदियो भनेदेखि त सबैको लागि हुन्छ नि। त्यस कारणले गर्दाखेरि अब यो अलिकति ब्राह्मण समुदाय अलिकति अधिक आफू बहुसङ्ख्यामा रहेको हुनाले यसले आफ्नो चाहिँ सङ्गठित हुनुपर्ने आवश्यकता महसुस नगरेर यो भएको हुँदो रहेछ। र यसको मतलब चाहिँ अर्को अल्पसङ्ख्यक भएकोलाई दबाउनुको लागि यसलाई गर्नका लागि हुनु हुँदैन। हामीहरू समाजमा सबै मिलेर बस्ने हो। मानव चोला सबैको उही एउटै हो, 84 लाख पार गरेर आएको हो। हामी सबैको 100 वर्षको आयु हो। त्यसका आफ्नो जीवन हामी सबैले व्यतीत गर्ने हो, आफ्नो एउटा कर्म र कर्तव्य अनुसार गर्ने हो। यस कुराको हिसाबले जुन भवन बनाउने जुन यहाँहरूले जुन विचार गर्नुभएको छ, यसभन्दा अगाडि महायज्ञ गरेर जुन पैसा उठाउनुभयो ठिक काममा प्रयोग गर्नुभयो, अब पनि पैसा ठिक ठाउँमा प्रयोग हुन्छ। त्यसपछि पनि अब टङ्कजी यसको नेतृत्व गरिराख्नु भएको छ। तपाईँहरूको यो भूमिदानको जुन कुराहरू ल्याउनु भएको छ, साह्रै नै सुन्दर विचारहरू छ। यसमा सबैजनाले आफ्नो एउटा परिचय अब के देखिन्छ भने घर बिल्डिङ ठुलो छ, तर घर अगाडिको बाटो चाहिँ सानो गल्ली छ, फोहोर छ, केही छैन। त्यस गर्दाखेरि अब त्यो घरको ठुलो घरको अगाडिको बाटो पनि राम्रो हुँदा न सभ्यता हुन्छ, सफा हुँदा न सभ्यता हुन्छ, तर सामाजिक काममा केही पनि नगर्ने, आफ्नो मात्रै गराएर त्यो सभ्य हुँदैन। त्यस्तै किसिमको हामीले आफ्नो सभ्य समाज हौँ, हामी ब्राह्मण समाज यदि सभ्य सुसंस्कृत समाज हो भन्यो भने हाम्रो पनि त्यो सबै प्रकारको संरचनाहरू हुनुपर्दछ। यस कुराको हिसाबले हाम्रो अग्रजहरूले यसभन्दा अगाडि धान्य धान महायज्ञ जुन गर्नुभयो, अब जुन गरेर जुन हुनेछ र यस पछाडि यो बनाउनको लागि अवश्य पनि राम्रो पैसा चाहिन्छ र त्यसलाई कहाँबाट कसरी पैसा उठाउने र यसलाई सम्पन्न गर्ने भन्ने कुराको लागि टङ्कजी हुनुहुन्छ, हामीहरू यसमा साथमा साथ छौँ। अब सल्लाह गरेर यसलाई अगाडि लैजाउँ। म आफू पनि अहिले चाहिँ यो क्रिकेट रङ्गशाला, त्यसमा चाहिँ 2.5 अरबको परियोजना छ। त्यसको लागि चितवन जिल्लाबाट ठुलो रकमको आशा गर्नुभएको छ र त्यो आशालाई पुरा गराउनुको लागि महायज्ञ गर्ने तपाईँले गरिदिनु पर्यो भने मलाई अनुरोध गर्नुभयो, मैले पनि त्यो कुरा हार्न सकिनँ।